फुटबल र क्रिकेटको नसामा यसरी तृप्त भइएछ कि नेपालको राष्ट्रिय खेल भलिबलको बारेमा त चर्चा गर्न पनि बिर्सिएछ। नेपालको मेन स्ट्रिम मिडियामा फुटबल र क्रिकेटको दबदबा भए तापनि अझै पनि नेपालको गाउँ गाउँमा जानुहोस्, पहाडमा जानुहोस्, इभन सहरहरूमा समेत जुन लेभलको क्रेज तपाईँहरूले भलिबलप्रति भेट्नुहुन्छ नि, त्यो अविश्वसनीय छ। जुन लोयल फ्यान बेस नेपालमा भलिबलले पाएको छ, त्यसले क्रिकेट र फुटबललाई मजासँगले टक्कर दिन सक्छ। यति धेरै माया पाए तापनि, यस्तो हाई डिमान्ड हुँदा हुँदै पनि सरकारको तर्फबाट भलिबललाई किन यसरी हेला गरिएको, मलाई अचम्म लाग्छ। क्रिकेट र फुटबलको लागि वार्षिक करोडौँ बजेट छुट्याइरहेको बेलामा नेपालको सरकारको तर्फबाट नेपालको राष्ट्रिय खेल भलिबलको लागि लाखौँमा बजेट छुट्याउन पनि किन यसरी गाह्रो भएको होला? यो प्रश्नको उत्तर सायद कसैसँग पनि छैन होला। Lack of proper infrastructure, lack of root level development, lack of proper policies र इभन मेन स्ट्रिम मिडियाले पनि भलिबललाई हेला गरेकै कारणले होला, नेपालको भलिबलको किङ मानिने मानबहादुर श्रेष्ठ जस्तो सुपर स्टार खेलाडीले समेत नेपाल छोडेर विदेश पलायन हुन बाध्य भए। दर्शकहरूबाट यति धेरै माया पाउँदा पाउँदै पनि, यति राम्रा राम्रा क्वालिटी खेलाडीहरू हुँदा हुँदै पनि, यति हाई डिमान्ड यो खेलको हुँदा हुँदै पनि एउटा कागजमा मात्र सीमित भएको छ नेपालको राष्ट्रिय खेल भलिबल। तपाईँहरूमध्ये कतिजना भलिबलको फ्यान हुनुहुन्छ र नेपालमा भलिबललाई किन यसरी हेला गरिएको होला? प्लिज आफ्नो ओपिनियन चाहिँ डेफिनेटली कमेन्टमा लेख्नुहोला।